बोल्नुपर्छ। तिमीहरू झैँ छाडा बोल्न म जान्दिनँ, मैले कहिले पनि बोलिनँ, कहिले बोलिनँ, नबोलेको कुरा म आजसम्म बोल्दै नबोलेको कुरा त म कसरी बोल्ने त? मैले त्यो आजसम्म मैले सपनामा पनि बोलेको छैन त्यस्ता शब्दहरू। मलाई त्यस्तो बोल्न आउँदैन।
होइन, यिनीहरूले चाहिँ आफ्नै बहिनीलाई चाहिँ
तर कोही मान्छेलाई भन्नु पायो भने कसैको आमा बाबुलाई नै गाली गरिदिने, आमा बाउको रोगलाई नै मजाक बनाइदिने, तिमीहरूले गरौला, बिरामीको नाम पारौला, तिमीहरूले ए बिग म्याच भनेर राखौला, बिरामीको नाम पारौला, के के गरौला, त्यो तिमीहरूले गरेको, तिमीहरूले गरौला। तर हामी त्यस्तो कहिल्यै जानेनौँ। हामी त सोझो मानसिकता भएको मान्छे हो। हामी त बाटोमा लडेका मान्छेलाई पनि उठाएर राख्नुपर्छ भन्ने मान्छे हो। मुख जति छुचो होस् आत्मा त्यति सोझो भएको मान्छे हो। तिमीहरूको अगाडि ए अब भन्नुको मतलब मैले चाहिँ मेरो आमा 1-1.5 वर्ष भयो, मैले 2-3 वर्ष अगाडिबाट आइफोन बोकेको, आमा बिरामी हुनुहुन्थ्यो कि आइफोन सुइकाइदिएर एन्ड्रोइड लिनुपर्ने थियो मैले, बुझिस्? मैले एन्ड्रोइड लिनुपर्ने थियो। म कन्टेन्ट क्रिएटर हो। मैले पञ्चधातुदेखि लिएर ग्यारेन्टीदेखि लिएर सुन पसलदेखि लिएर मैले सोफादेखि लिएर मैले हर्बलको भिडियोदेखि लिएर मैले जाँड रक्सी छुटाउने आयुर्वेद औषधिसम्मको भिडियोको एड बनाउँछु, बुझिस्? बुझिस्? त्यति हैसियत तैँले गराएर देखा। अनुहार खोलेर त बोल्ने हुती छैन तिमीहरूको। अनुहार खोल्यो म जस्तो अनुहारमा आइज, जस्तो जे छु त्यस्तै देखिएको छु, न बनावटी गर्छु न देखावटी। अब त्यो घरमा आमालाई भन् राम, तेरो आमालाई भन्, यो सबै आमालाई भन्, हामीलाई होइन। तेरो आमा र हामी एउटै एउटै जस्तो हो आजसम्म।
ए मोड दिनु त रमेशजी, यो आइडिया मोड दिनु त, यो आइडिया मोड छैन, मोड दिनु त।
अनि झगडा गरेको ठाउँमा लिएर गएर मास्तिर आइज मास्तिर आइज हिम्मत भएको भए, छाडा बोल्ने ठाउँमा जाने हिम्मत छैन, छाडा लाइफमा जाने हिम्मत छैन। अब त्यो तिम्रो आमाले सिकायो होला, त्यो हाम्रो आमाले सिकाएको छैन क्या हामीलाई, त्यस्तो ठाउँमा गएर बोल्न नि भनेर सिकाएको छैन कि। काट्यो बस्यो, काम छैन मुलाहरू, अरे तेरै काम छ। अनि लाइभमा आएको चाहिँ किन त नि, फेरि के नाप्न आएको त नि, भागिहाल न, हेर्ने नै हेर्ने नि।
होइन कि मलाई सम्झना एकछिन, मलाई चर्की नै पुगेको छैन क्या, मलाई चर्की नै पुगेको छैन।
ल किन मतलब
रमेशजी यो आइडिया मोड दिनु त, मलाई मोड दिनु त यो आइडीमा।
होइन होइन होइन, सुन्नु है, म्युट हान्नु ब्लक नहान्नु। यिनीहरूलाई रमिता हेर्नुपर्छ नि त, यिनीहरू रमितावाला हुने त यिनीहरू होइन। यिनीहरूको बाबुआमा बिरामी हुँदैनन्, यिनीहरूको बाबुआमाले चाहिँ के अरे अमृत खाएर आएका छन् होइन। यिनीहरूको बाबुआमा बिरामी नै हुँदैनन्, यिनीहरूका दिदीबहिनी बिरामी हुँदैनन्, यिनीहरूलाई रोगै लाग्दैन। जडिया गएर हेर त्यहाँ हामी कहाँ कहाँ बस्छ भनेर हेर राम्रोसँग पहिला। मैले भनिहालेँ होइन, जहाँ अहिले झापामा बसिरहेको छस् तेरो हेर, त्यहाँ पनि केस हाल्न लाउँछु म, यहाँ पनि केस हाल्छु मैले तँलाई, हेर। फेरि को अकाउन्ट हो क्या तपाईँको? अर्को अकाउन्ट लिएर आउनु न, के भयो तपाईँको अकाउन्ट?
हजुर।
भोलि दिनमा तपाईँहरूको बाबामा पनि बिरामी होलान् होइन। सुन्नु है म एउटा कुरा, तपाईँहरूको पनि बाबामा बिरामी होलान्, अरू पनि बिरामी होलान्। उपचार गर्नको लागि चाहिँ लाइभको थ्रुबाट कसैले चाहिँ गएर सहयोग माग्छ भनेदेखि त्यो गलत कुरा हो। उठाओस् न तिनीहरूले त्यो बिर्खेको कुरा उठाओस् त। करोड खाएको छ त्यो केटाले, करोडौँ पैसा खाएको छ त्यसले, करोड खाएको, एक करोड हाराहारी पैसा खाएको छ। त्यतापट्टि गएर तपाईँहरूले कुरा गर्नु त, विरोध गर्नु त। यो सम्झनाको आमाको त बिरामी भएको भएर सम्झनाको आमाको चाहिँ होइन उसमा के अरे ऊ छ के अरे, सम्झनाको आमाको चाहिँ के अरे सबै डकुमेन्ट छ त्यहाँ, गएर हेर खातेहरू तिमीहरूले।
अब म गेम खेल्छु कि, अब म लाइभ गरेर हजुरको लाइभ पछि गेम खेल्छु कि, यसकै अगाडि गेम खेल्छु म।
होइन के सुन्न केटा हो, लास कुदाउँछौ तिमीहरूले, कुदाऊ। तिमीहरूलाई लास चाहिन्छ भने मैले तिमीहरूलाई राम्रो राम्रो रमेश सर सुन्नु न।
लास्ट होइन एकछिन म होइन त्यसरी होइन, यसरी भने यिनीहरूलाई यसरी भनेन, हेर होइन त्यसरी भनेन विष्णु, त्यसरी भनेन। खातेहरू तिमीहरूले कुन लेभलसम्म गिर्न सक्छ गिर होइन।
होइन,
तिमीहरूकै ग्रुप एकछिन, तिमीहरूको ग्रुपभित्रकै मान्छे मेरो मान्छे छ होइन, तिमीहरूको त्यहाँ बोर्डमा बस्ने मान्छे मेरो मान्छे छ, बुझिस्? एउटा कुरा के भन्छु, नजिकको भूत प्यारो हो, टाढाको देउता प्यारो हुँदैन, नजिकको भूतै प्यारो हुन्छ। म तिमीहरूकै ग्रुपभित्रको मान्छे छु, तिमीहरूको मान्छे छ, बुझिस्? तिमीहरूको सबै डिटेल्स निकाल्छु मैले, बुझेको हो नि तिमीहरूले?
यिनीहरूको त मैले सर नागरिकता पासपोर्ट सबै निकालिसकेको छु। कस कसको चाहिन्छ एउटा कुरो, पहिलो कुरो होइन, तिमीहरूले लेख तिमीहरूको सबै निस्किन्छ।
तिमीहरूको दिमाग छैन अलिकति, तिमीहरूको अलिकति दिमाग छैन, तिमीहरूको दिमाग भइदिएको भइदिएदेखि तिमीहरूले त्यसरी यसरी बोर्डमा बसेर तिमीहरू फेक अकाउन्टबाट आएर बोल्ने थिएन होला नि। एउटा खाते थियो, अर्को एउटा विष्णु दाहाल भन्ने एउटा केटा चाहिँ रियल अकाउन्टबाट आएको छ होइन, अरू सबै फेक अकाउन्टबाट आएको छ खातेहरू। तिमीहरूको दिमाग छैन, यो दिमाग छैन तिमीहरूको।
विष्णु ढकाल मेरो नाम लिएर
तेरो बाबामा बिरामी हुँदैन, तिम्रो बिरामी हुँदैनस्
स्ट्यान्ड भन्ने स्टोनी मेरै साथी हो।
होइन। सुन न, त्यो छोडिदिनु, म एउटा कुरा एकछिन पढ्नु न। म तिमीहरूलाई के भन्छु भनेदेखि तिमीहरू अलिकति दिमाग अलिकति भरेर आइज, तिमीहरूले अलिकति भरेर आइज, तिमीहरूले दिमाग छैन तिमीहरूको।
नालायक पशुहरू, तिमीहरूको बाबामा बिरामी हुँदैन। सम्झनाले के गरेको छ बिचरा? यो केटीले आफ्नो आमाको उपचार गरेको छ। यो केटीले विज्ञापनमा कुनै सुन पसलमा जाँदाखेरि त्यो डुप्लिकेट सुन पसलहरूमा गएर चाहिँ उसले विज्ञापन गरेको छ, ओरिजिनल सुन पसलमा गएर विज्ञापन गरेको छ, उसले सोफा पसलमा गएर विज्ञापन गरेको छ। गएर हेर तिमीहरूले, मलाई थाहा छैन यो केटीको बारेमा, तिमीहरूले मलाई सिकाउँछस्? भोलिको दिनमा त्यही सुन अघि सम्झनाले लाइभमा त्यही सुन सम्झनाले डढायो भने तिमीहरू के गर्छस्? तिमीहरू माफी माग्छस्? तिमीहरू रियल अकाउन्टबाट आएर माफी माग्छस्? सक्छस् तिमीहरूले? सम्झनाले ए भगवान् तिमीहरू के भएको भनेको दुनियाँको लाइभमा गएर उसले मागेछ पैसा, उसले आफ्नो आमाको लागि भिडियो हालेको छ, उसले नहालेको होइन, त्यहाँ हालेको नहालेको छ, हालेको छैन भन्नु तिमीहरूले।
माइल दाइको पनि मैले बोलाएको फोन गरेर आऊ बहिनी माइल दाइकोमा आऊ भनेर
म विष्णु दाइले हो कि बिचरा बोलाएको, सम्झना यहाँ आऊ त, यहाँ पनि केही हुन्छ कि मम्मीलाई तिमीलाई सहज हुन्छ बहिनी भनेर बिचरा दाई भोग तिर्खा नभनिकन
मैले क्युआर हाल्दाखेरि
तिमीलाई त्यसरी बोलाइ बोलाइकन ठोकेको
मेरो लागि यति दुख्रिनु भएको छ कि विष्णु दाई, रमेश दाई, सिआर, ड्याडिज गर्ल, हाम्रो के अरे उस दिदी पुष्पा दिदीहरू यति दौडधुप गर्नुभएको छ कि बनिता दिदीहरू त्यस्तै।
होइन क्या दिदी? तपाईँ बिन्दा दिदी यस्तो के, बिन्दा दिदी त्यो सुन्नु एकछिन, यहाँ के भएको भने सम्झना लाइभमा राखेर A to Z तपाईँको नेपाली शब्दकोशमा हो, नेपाली डिक्सनरी होस् या शब्दकोशमा, नेपाली शब्दकोशमा या यता डिक्सनरीमा काहीँ कतै पनि काहीँ त्यो शब्दै भेटिँदैन क्या। त्यति लोवर लेभलमा गएर गिरेर तपाईँको त्यो गुको किराको पनि त्यो भित्र आन्द्रा भुँडीमा गएर चाहिँ तपाईँको चाहिँ यिनीहरू त्यसरी मुख छडेछ क्या दिदी, भन्नै नमिल्ने शब्दहरू भनेछ सम्झनाले चाहिँ।
रमेश
अहिलेसम्म सम्झनाले कुनै पनि म यो टिकटकमा आएको 2-3 वर्ष भयो, त्यहाँभन्दा अगाडि आएको थिएन म होइन। अहिलेसम्म यदि कोही लामो समयसम्म कोहीसँग लामो समयसम्म कुरा गरेर बोल्छु भने म यही सम्झना थापासँग बोल्छु होइन। पछिल्लो समय आएर छोराहरू मान्छेसँग यहाँ मैले यो CR7सँग बोल्छु मैले होइन, अनि सन्देशसँग बोल्छु मैले, दिदीहरूसँग बोल्छु, त्यो बेगल कुरा हो होइन। कहिले पनि हामी बिचमा त्यस्तो कुराहरू काहीँ कतै के भनेछ टिकटकमा गएर चाहिँ फलानु चिज देखाएर चाहिँ यसले के अरे प्राइभेटमा गएर फलानु चिज देखाएर चाहिँ यसले यसो गरे कि आमालाई हानेको छ, त्यो बिचरा उसको बुढाले के गरेको छ, उसको बुढा काम गरिरहेको छ, उसको आमा बिचरा ओछ्यानमा लडेर साल कुरेर बसिरहेको आमा हो।
छ भने देखान त हेरौँ, हामी पनि हेरौँ, छ भने हेरौँ हामी पनि,
मेरो अरू छोडिदिनु,
हुँदा हुँदा पुष्पा दिदीसँग लड्नु पर्ने भयो हामीले हुँदा हुँदा है।
छ भने हेरौँ होइन के ल छ है भने त हेरौँ न त नि हामी पनि कहाँ कहाँ जान्छ र।
आजका दिनसम्म कहीँ कसैसँग पर्सनल्ली गएर एउटा बोलेको ल एउटै म्यासेज के म चटारेको ल्याउ ल्याउ यहीँ भर्खरै भर्खरै ल्याउ, म त्यसरी बोलेको आजसम्म, आजका दिनसम्म म कहिल्यै पनि कसैसँग भरपुर कोसिस गरेका हुन्।
बाउ मर्यो भन्दाखेरि यिनीहरू कस्तो खालको, यहाँ सुन्नु
फेक आइडी बनाएर भिडियो बनाउँदाखेरि पनि त्यहाँ गएर मलाई चिनेको मान्छेले यो सब एडिट गरेको भन्नेसम्म बनाएको छु के मैले। मेरो इज्जत मलाई थाहा छ नि म कस्तो खालको केटी हो भनेर।
हेत्तेरिका मैले भनेर यिनीहरूले त सकेको तिमीहरूले गर, तिमीहरूले होइन एकछिन के सकेको तिमीहरूले गर है भाइ बहिनीहरू होइन, त्यहाँ दिदीहरू पनि हुनुहुन्छ, कोही कोही त्यहाँ दिदीहरू पनि हुनुहुन्छ होला होइन।
ए म पख्नु उहाँको रिप्लाई
यस मैले पर्सनल्ली सम्झना थापालाई कति सहयोग गरेँ भनेर भन्नुभयो नि तपाईँले, यदि यो काममा सबैभन्दा बढी सहयोग गर्ने मान्छे सम्झना यहीँ छ, मरेको छैन, रमेश यहीँ छ, मैले मेरो मुखैले बोल्दैछु, सबैभन्दा बढी सहयोग गर्ने मान्छे भनेको त्यो भनेको मिस्टर रमेश बस्नेत हो।
हो हो, यो मैले पनि भन्छु, यो मैले पनि भन्छु।
छाती खोलेर भन्छु मैले, छाती खोलेर भन्छु मैले, चाहे सम्झनालाई अन्तबाट होस्, चाहे मेरो नगदबाट होस्, मेरो बोली बिकाएर होस्, मैले सम्झना थापालाई अहिलेसम्म सबैभन्दा बढी सहयोग गर्ने मान्छेमा म पर्छु।
नगदकै हिसाबले पनि मलाई सबैभन्दा धेरै सहयोग गरेको मान्छे
नगद मेरो आफ्नो खाताबाट ट्रान्सफर गरेको तिमीहरूलाई मैले पठाऊँ, तिमीहरूलाई मैले टिकटकमा हालेर देखाउनु पर्ने हो?
यो मैले पनि हो भन्छु। यो
सक्छस् तिमीहरूले खोलेर यसरी गर्न सक्छस्? तिमीहरू आफ्नो छाती खोलेर आफ्नो कमाइबाट तिमीहरूले बिहानदेखि बेलुकासम्म काम गरेर होइन, 8 घन्टा 8.5 घन्टा काम गरेर तिमीहरूले गरेर तिमीहरूले यसरी दिन सक्छस् तिमीहरूले? अझ तिमीहरू यस्तो कुरा गर्छ तिमीहरू? म्युट चाहिँ कसैलाई पनि नहाल्नु, यी व्यक्तिहरू चाहिन्छ भोलिको दिन होइन।
आयो आयो स्टोनी आयो माथि आइदिए,
ब्लक नहान्नु है, ब्लक चाहिँ नहान्नु यिनीहरूलाई होइन, यिनीहरूलाई म्युट मात्रै हानिदिनु प्लिज है, हान्नु पर्ने खण्डमा चाहिँ होइन,
को आयो अरे?
स्टोनी आयो तान्नु त्यसलाई माथि,
प्लिज ब्लक चाहिँ नहान्नु, किनभनेदेखि भोलि दिनमा तिमीहरू पनि बाबाआमा बिरामी हुन सक्छन्, तिमीहरूलाई पनि होइन, तिमीहरूलाई पनि चाहिन्छ मेरो साथ सपोर्ट, सम्झनाको पनि चाहिन्छ तिमीहरूलाई साथ सपोर्ट।
स्टोनी आयो तान्दैन माथि,
मैले त्यो मान्छे खोजिराखेको छु कि विष्णु दाई, त्यो त विष्णु ढकाल
साथीहरू
त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो स्टोनी हो।
नाम गरेर आइडी गरेको।
तान तान प्राइभेट छ कि तान न माथि।
कमला दी
है।
यसको आइडी विष्णुबाट आइज त, आइज त भाइ, स्टोनी माथि आइज त, विष्णुबाट आइज,
के अरे यो त्यो विलियम भन्नेलाई चाहिँ त्यहाँबाट पनि तपाईँले नि केस हालिदिनु, म यहाँबाट नि केस हालिदिन्छु, नेपालमा पनि केस हालिदिनु, अनि यहाँ अस्ट्रेलियामा कतिजना छ सबैजनाले केस हालिदिनु त।
सुनिन सुनिन, ऊ विष्णुले के भन्दैछ सुनिन, के भन्यो?
स्टोनीबाट आएको छ कि विष्णु ढकाल भन्ने।